सो होइन, गुड मर्निङ टु गाइस। होइन, मैले के बनाउँ जस्तो लागेको थियो भने अहिलेसम्म ब्लग नहालेको पनि धेरै भयो। अनि आज चाहिँ म याक खर्का गइरहेको छु। अहिले यहाँ लगभग पदाङचुमु भन्ने ठाउँमा आइपुगिसकेँ। अनि म तपाईँहरूलाई चाहिँ एउटा ब्लग चाहिँ होइन सुट गरेर चाहिँ देखाउँ जस्तो लागेको थियो कि, त्यही कारणले गर्दा होइन। अनि तपाईँहरूले नि यस्तो माया गर्नुहुन्छ कि मलाई चाहिँ होइन छिटै मेरो मिलियन होइन बिलियनमै सब्सक्राइबर पुग्ला जस्तो लाग्यो मेरो होपमा चाहिँ। अनि कस्तो छ सबैजना सन्चै होला होइन। म अझै अगाडि के के हुन्छ त्योहरू तपाईँहरूलाई देखाउँछु र तपाईँहरूले हेरेर लाइक गर्न र कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो भिडियोहरू तपाईँहरूले अहिलेसम्म हेरेर आइरहनु भएको छ र अझै हेर्दै जाउँ भन्ने मेरो होप रहेको छ। हस् त अनि होइन, यो चाहिँ हाम्रो पहिला बाउ बुढोबाजेहरूले चाहिँ थाल युज गर्थ्यो होइन, पुरै फलिसकेछ यस्तो ठुलो ठुलो। अनि हाम्रो भाषामा एउटा भनाइ नि छ है, यस्तो हाम्रो गाउँको एकजना मान्छेले चाहिँ पहिला यतातिर चाहिँ भुँडी माग्ने चलन छ होइन, अब नै त उठाउने अनि माग्ने गएर भनेको छ कि मेरो गाउँमा त होइन मुम्बो यु भन्छ, यु भनेको कोइरालकै हुने एउटै, उनीहरू एउटै हो होइन, डायमन्डको त्यो हो कि के भन्नु, अब डायमन्डको ट्याप्स होला होइन, त्यो चाहिँ यति मलाई थाहा भएन। तर यु भनेको चाहिँ एकदमै महँगो हुन्छ हौ। अनि मुम्बो यु तेर्मालाई यो त होइन तान्दा नि तान्दा ढु तान्दा नि तान्दा क्युर छोक भनेर होइन, त्यो चाहिँ त्यो कलर सेम हुन्छ होइन, उँभो हार्यो। अनि मेरो गाउँमा चाहिँ त्यसमा अहिले टिप्यो, अहिले नै खायो, अहिले नै फ्याँक्यो, अहिले टिप्न यस्तो भनेको रहेछ कि। अनि त्यो किनभने एकदमै धानी भनेर बाउ धाक देखाएको होला नि है मेरो विचारमा केटी पठाउनलाई। अनि अब त्यहाँको ससुरालीले चाहिँ सोचेछ कि वाउ यस्तो धानीमा नदिए कस्तोले दिने सोचेछ। अनि छोरी दिँदैछ पछि आउँदैन अनि यस्तोमा पो रहेछ भन्ने चाहिँ थाहा पाएर। तर अहिले त यति खास जस्तो युज गर्दैन, टाढा टाढा लानुको लागि मात्रै हो। यसको फुल हेर्न सक्नुहुन्छ, यस्तो फुलिन्छ होइन, जस्ट क्यान not be take होइन यी फुल। त्यस्तो घाँस काट्दा त्यो बेला चाहिँ युज गर्छौँ। यताहरू पुरै घाँस काट्ने हो, अहिले त यति घाँस फलेको छैन। अनि अहिले यतातिर गाई गोरु बस्तुक नि बस्नु पाउँदैन होला। अनि त्यस्तो दाग देखाए छोरी दियो, छोरी पछि कति दुःख मिल्यो भने होइन के थाहा बाबुआमालाई। सो मान्छेको गफमा चाहिँ हामीले कहिले नि विश्वास गर्नु हुँदैन कि, त्यही हो। सो म चाहिँ छि गुम्बामा होइन एकपल्ट कुरा गर्नु जस्तो लागेको थियो, सोख थियो होइन, आयो र अनि कुरा गरिरहेको छु। भित्रको हेर्न सक्नुहुन्छ यस्तो डेन्जर रहेछ होइन। यो चाहिँ अलिक तलै भएर रहेछ कि, यसलाई सारी राउन्ड हान्नुपर्छ होइन। धन्य मरे यार, यहाँ हेर्नु न यस्तो खल्टु राखेर। यो चाहिँ गुम्बाको टुप्पाको हो भने यता छेमे छेमे गर्ने होइन, माथिको देख्दै हुनुहुन्छ होला तपाईँहरूले होइन। तारा भन्छन् होइन, यो चाहिँ व्हाइट तारा हो, तारा होइन। त्यो ढोलमाहरूलाई चाहिँ तारा भनेर चिनिन्छ। अनि तारा हो होइन, तारामा धेरै ट्याप्स हुन्छ, सेतो, हरियो, निलो, तपाईँहरूले नबिर्सिनु होला होइन। गुम्बामा हामी जहिले पुग्दा नि एकपल्ट यस्तो राउन्ड हान्नुपर्छ छिमा। अघि तपाईँहरूले देखिसक्यो याङक्यापले एनटिसी याङक्यापले चिप्काएको। अब नेक्स्ट म ढाम्पा हो, आधी घन्टा भने जस्तो लाग्थ्यो, कति लाग्छ म टाइम भन्छु होइन तपाईँहरूलाई उयो। अनि म धेरै घाममा हिँड्ने बानी होइन, पुरै पसिनाले खाला खाला भइसक्यो। छिको यस्तो अलि माथिपट्टि मैले के मिल्यो भने यस्तो एउटा मिल्यो है चस्मा, कसको होइन सनग्लासेस रहेछ, लगाएर जाउँ जस्तो लाग्थ्यो होइन, खतरा रहेछ कि कसको होइन। कमेन्ट गरिदिनु होला, म रिटर्न गरिदिन्छु तपाईँहरूको भनेर।
मैले चाहिँ यहाँमा के भिडियो बनाउँ जस्तो लाग्थ्यो नि, के भनौँ भनौँ जस्तो लाग्थ्यो नि होइन। हेर्न सक्ने छ सल्लाहको रुख होइन, कति धेरै छ कि, तर पुरै क्लिन छ तलतिर, केही छैन कि, सबै सरेर यस्तो सफा गरिदिएछ कि रुखको लागि। रुख छिटो बढ्छ नि, अनि एकदम चाहिँ क्लिन राख्यो भने चाहिँ अब हेर्दा नि क्या मन लोभ्ने कि। म त यहीँ खास गरी यस्तो एउटा ट्रेन लिएर आएको यहीँ लगाएर सुतौँ जस्तो कि होइन, बरु राति हिँड्छु दिनमा चाहिँ हिँड्न सक्दिनँ जस्तो भइसक्यो कि। त्यसो यहाँमा चाहिँ एउटा छोड्दैन रहेछ होइन, काक्नी भन्छ होइन। यो चाहिँ सो मेरो विचारले मतमार अब गर्न मर्मत गर्नुपर्ने जस्तो लाग्यो होइन। सो यहाँको स्थानीयले चाहिँ यो बनाउने हो भनेर अलिअलि जति दिन्छ उति ढोनेक उठाएर होइन, पलिकातिर माफ गरेर अन्य संस्थाहरूमा माफ गरेर होइन बनायो भने अलि बनाउन सकिन्छ जस्तो रहेछ। अनि हेर्न सक्नेछ त्यहाँ बाटो कस्तो छ है, एक फुट पनि छैन कि मान्छे हिँड्नलाई गाह्रो छ नि। अनि है उयो हो, मान्छेको लागि त ठिकै हो। यहाँ अरू होइन गाई बस्तु खच्चरहरूले चाहिँ अलिक गाह्रो होला जस्तो रहेछ। सो यता चाहिँ आनन्द मिलिरहेछ जस होइन, टम्बाको अलि मुनि हो, किनकि पुरै रुखै रुखको मुनिदेखि यो चाहिँ पोहोर साल पहिरोले लिएर गएको होइन, लाग्दैछ पुरै त्यो पहिरोले भगाएको। अनि यहाँ त अलि ट्राभलिङ गर्ने क्या मजा आउने कि, यस्तो के रे यस्तो त्यो छ कि शीतल होइन, छाता ओढ्नु पनि पर्दैन। अहिले यतापट्टि फास्टमा देखाएको तलकै घर हो होइन, पहिला माथि बस्थ्यो, माथिदेखि बाहिर, अहिले फेरि तल चेन्ज गर्यो होइन। यता चाहिँ फेरि पोहोर साल नै एकदमै नराम्रो भयो। यतापट्टि गुम्बा देख्न सक्नेछ मेरो पछाडि, उहाँको चाहिँ सबै मान्छेले होइन छोडेर माथि गुम्बामा बस्न गयो। यो चाहिँ ठ्याक्कै टाम्बा हो होइन, टाम्बा होइन, यो चुम भ्याली होइन, टाम्बा 2290 मिटरको रहेछ होइन। नेक्स्ट रेन्जम 30 मिनट होइन। मलाई त यहाँसम्म आउन छिर्यो कि अब के भनौँ त 20 मिनट जस्तो लाग्यो। यहाँदेखि रेन्जम 30 मिनट आधी घन्टा रे फेरि, अनि त्यति त लाग्दैन होला। यहाँदेखि त त्यहाँ नजिकै छ, लगभग 15 मिनटसम्ममा पुगिन्छ होला मेरो विचारले। अब म त्यहाँ गएर चाहिँ केही पेट भोजन गरेन भने चाहिँ हुँदैन नहोला जस्तो रहेछ के, कस्तो कस्तो भइसकेछ है। अनि अब हेरौँ त्यहाँमा खानेमा के रहेछ होइन। अलि फेरि म मान्छे चाहिँ फेरि अलि भेलु ठुलै हो नि, कहिले नि हाई बजेटको खाँदैन कि लो बजेटको खानाहरू भयो भने खान्छु होइन। अनि गाह्रो छ नि, म त्यस्तै हो। अब भनौँ न 50-60 लाख होइन, बोरीमा 1 करोडसम्मको चाहिँ खान्छु, त्यहाँदेखि बोरी चाहिँ खान सकिँदैन, फेरि पेट फुट्छ कि मेरो। फेरि त्यस्तो 1 करोड खायो भने मान्छे डराउँछ नि होइन, बजेट त्यस्तो लिएर हिँड्यो भने पैसा बजेटै बोक्नु सक्दैन। त्यसैले लगभग 5 करोड जति चाहिँ बोकेछु। अनि त्यहाँमा चाहिँ अब हेर्नुपर्छ 50 लाखदेखि माथि होइन, अनि 1 करोडदेखि तल के पाउँछ त्यो खाएर जान्छु। त्यो चाहिँ फेरि कि मुर्दा है, मुर्गा होस् कि पाकेको होस् नपाकेको होस्, लम्की लम्काने हो जाने हो होइन मेरो ड्युटीमा। हस् त हो। के पाए त हेर्न सक्नेछ यहाँ तल होइन, कसको थाहा भएन, हातमा लाउने चिज रहेछ त्यस्तोहरू, कसैको हो भने चाहिँ म फिर्ता दिन्छु है यो, किनकि म अर्काको सामान राख्ने बानी छैन कि। यस्तो एउटा पाएछ है, के स्मेलै नआउने रहेछ। यहाँभित्र सानो अक्षरले लेखिएको रहेछ मेड विथ लभ रे, खतरा रहेछ। उसको फिर्ता दिन्छु मैले, फेरि चलाक गरेँ यसले आफ्ना त्यहाँ फुकालेर राख्यो होला, अरूको भन्न सकिन्छ होइन, त्यस्तो होइन। ओभर सेयर गरिदिनु र यो कसको सामान हो होइन, त्यसले म फिर्ता दिन्छु जस होइन। तपाईँहरू हेर्नु होला। अनि म यो अर्काको सामान राख्दैन र मैले पाएको सामान अहिलेसम्म केही पनि राखेको छैन होइन। अब कसैको होइन भने त फेरि राख्छु नि, फेरि कसैको होइन भने नि फ्याँकिदिन्छ जस्तो लाग्छ होला, त्यो चाहिँ गर्दैन होइन। मान्छेको सामान हो भने म फिर्ता गर्छु, तर कसैले हो भनेन भने चाहिँ म फिर्ता गर्ने भनी होइन है। त्यही हो। ओ गाइसहरू होइन, रेन्जम आइपुगिसक्यो है। अनि यता पारी होटेलहरू छन्। अब खै बजेट 5 करोड जति छ, कति करोड चाहिँ सितिन्छ होला, 1 करोडभन्दा बढी त खर्च गर्दैनौँ। यता हो है होटेल रेन्जमको। ल म चाहिँ गएँ है रेन्जममा। यहाँ अब मैले तल गणेशमा होटेलमा बस्यो होइन। अनि खाना त लगभग भनौँ न 1 करोड जतिकै खाएको, त्यही पनि उहाँ दिदीले नलिने भनेर चाहिँ अब होइन खुसी नै अब यस्तै जस थाहा छैन। त्यसो म त्यहाँ पस्न नि मन लाग्दैन। अब जे खाए नि जे पैसै नलिने होइन। अनि हामीलाई नि कस्तो कस्तो हुन्छ नि मनमा, अब किन नलियो होला भन्ने सोख होइन, त्यो हुन्छ नि। त्यसैले यस्तो सामान गर्नुहुन्छ कि मलाई होइन, हाम्रो उहाँको साउ चाहिँ हाम्रो पहिलातिर सानो हल्का बिजनेस पार्टनर भन्नु न त्यस्तै टाइपको थियो। अनि उहाँ त यति खासै म चिनजान थिएन सौनीसँग, त्यही नि म जहिले आएर जे खाओस् कि अब ए पैसा पर्दैन पर्दैन मात्रै भन्ने कि लिनै नमान्ने। मलाई पनि लाज लाग्छ त्यहाँ खाना साना फलेक चिरेर राखेको रहेछ क्या डेन्जर के। अब जस होइन, म पनि केही ल्याएर दिनु पर्ला जस्तो रहेछ होइन, गाडदेखि के उनीहरू व्यवस्था यो होटेल होला होइन। त्यही अनि अब के चाहिन्छ त्यो चाहिँ अलि ल्याएर दिन्छु म। अब यहाँदेखि चाहिँ गोक भन्ने ठाउँमा पुग्छ है, म देखाउँछु गोकमा पुगेर। यहाँ उता साइनबोर्ड छ भने म देखाउँछु। यहाँमा चाहिँ एनटिसी एनक्यापको त्यो लगाइरहेको रहेछ, म देखाउँछु। यो चाहिँ चुम्चेत जाने बाटो हो। अनि कति भन्दैछ यहाँदेखि लार्के पास पनि गर्न सकिन्छ होइन। तपाईँहरूले 2 घन्टामा खानाकुपा टु हाउस भने त्यो चाहिँ मलाई थाहा भएन कहाँ होइन, रेन्जम। अनि नेक्स्ट आधी घन्टा गोकमा पुग्नलाई होइन, चुम्बेलीकोमा। अनि माथि केही व्यवस्था छ जस्तो रहेछ होइन। Hotel Chumchet hotel and restaurant Chumchet Ghat भन्ने ठाउँमा रहेछ होइन। फोन नम्बर नै रहेछ। यो चाहिँ अल त्यो के अरे म्याप हो। यो चाहिँ हेर्न सक्नुहुन्छ रेन्जमको होटेलको होइन। अब उहाँको त्यो मेन अब त्यो चाहिँ कसको रहेछ भने दिवेश लामाको रहेछ। अनि सोनाम साङ उहाँको बुढी होला। नम्बर राखेको छ। Local food, lunch, dinner and breakfast भन्ने पाउँदो रहेछ। क्लिन वार्म के हो डाइनिङ किचन एन्ड बेडरुम भने पुरै सफा छ अरे होइन। Internet service and retailer shop रे होइन, सप पनि छ रहेछ। Food delivery service on the way, खानासाना बाटोमा चाहियो भने खानासाना पनि ल्याइदिन्छु रे। We arrange lunch, dinner and breakfast between Chumchet and Dorjong ए होइन। अब भनौँ न खानासाना चाहिँ यताउता ल्याएर पुऱ्याउँदो रहेछ त्यहाँदेखि तोर्जोङसम्म। तोर्जोङको बाटो बिच बाटोमा होटेल छैन होला होइन, त्यहाँसम्म पुऱ्याउँदो रहेछ डेलिभरी गरेर। चार्ज अब त्यतिखेर त अरबकै कुरा हुन्छ होला मेरो विचारले, 5, 6, 7 अरब चाहिँ लाग्छ होला। अब आफू त फेरि अहिलेसम्म करोडको बाइक अरबको युज गरे होइन, त्यही पनि अब फ्रीमै खुवाएर जान्छ, फ्रीमै पिउँछ होइन।
उयो हो म त होइन, मैले लगभग होइन 1 करोड चाहिँ निकालेर दिएको हो कि, तर मानेन उहाँले, लिनु मानेन। अब त्यहाँतिर त भनौँ न अरबकै एउटा दाल भातकै लागि तपाईँको 2-3 अरब त लाग्छ होला। अनि यताउता गर्दा 5-6 अरब त जान्छै जान्छ। यो चाहिँ मैले भन्नुपर्दा यो रेन्चमको पुल हो है। यो रेन्चमको पुल खत्रै छ, खतरा, पुरै खतकले बेरेर के एकदमै दामी देख्ने हावा चल्छ। पसिनाले खल खल भइसक्यो होइन। अब 10 मिनट जति लाग्यो यहाँ आइपुग्न। अब यहाँदेखि चाहिँ कति लाग्ने हो। यहाँ चाहिँ गोक भन्ने ठाउँ यहीँ हो। यहाँमा सो दुईवटा होटेल छ जस्तो लाग्थ्यो मलाई। एउटा होटेलको नाम चाहिँ चिन्छु, त्यो होटलको नाम चाहिँ नर्लिङ हो होइन। नर्लिङ भने यहीँ छ। एउटा उता पारी छ, हेर्न सक्नेछ उता नमस्ते जस्तो छ नि, त्यो नि होटल हो। यताको चाहिँ नर्लिङ होटल हो, यहाँको चाहिँ चिन्छु। अब अलि छिटो कुद्नु पर्ला जस्तो रहेछ होइन। पानी पिउँ जस्तो लाग्यो, यहाँ पानी छैन। अनि हेर्न सक्नेछ यस्तो फाल, यो चाहिँ खाना त खाँदैन, त्यही पनि पहिलाको मान्छेहरूले तेल निकाल्थ्यो अरे। अब यहाँदेखि चाहिँ याखर्का कति होला होइन। सो छेकाङबारको चाहिँ यहाँ लगाएको रहेछ, 2 घन्टामा रे। याखर्काको देखाएन। गो टु याखर्का 1 आवर्स होइन, 1 घन्टाभित्र पुगिन्छ अरे। पुग्छ कि पुग्दैन भन् थाहा छैन। अहिले 12:08 भइरहेछ। माथि पुग्दा कति हुन्छ म तपाईँहरूलाई देखाउँछु। अब आजको ब्लग चाहिँ यतिमै एन्ड गरिदिउँ जस्तो लाग्यो। चौरी खर्क पुग्दैन जस्तो लाग्यो होइन। ब्याट्री 10% रहेछ, त्यही कारणले गर्दा किन 10% भन्यो भने चाहिँ हिजो राति चाहिँ आज यहाँ आउँछ भनेर थाहा थिएन, त्यही कारणले गर्दा चान्सै गरेको थिएन कि। हस् त, अनि कस्तो लाग्यो तपाईँहरूलाई, यसो सब्सक्राइब गरेर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई होइन। अर्कोचोटि जाँदा चाहिँ म पुरै एकदमै क्लियरली राम्रो देखाउँछु। फेरि यहाँ माथि गएर सुट गरौँ जस्तो लाग्यो। यहाँ माथि त एकदमै डुङ्गा चढ्छ, एकदमै छिटो कुद्नुपर्छ। हस् त बाबाई, कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला।